आजका अध्यक्ष महोदय, कार्यक्रमका अध्यक्ष महोदय, मेरा श्रद्धेय गुरु, आजका प्रमुख अतिथि नआए पनि म सम्बोधन गर्छु र मेरा आदरणीय गुरु श्रद्धेय जर्जुन ज्यू र आज यस कार्यक्रममा सरिक हुन आउनुभएका, यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गरिदिन आउनुभएका, मेरो निम्तोलाई स्वीकार गरी पाल्नुभएका आउनुभएका मेरा आत्मीय साथी, 24-25 सालदेखिकै मेरो साथी कृष्ण प्राध्यापक डाक्टर कृष्ण केसी अनि रामनाथ प्राध्यापक चाहिँ रामनाथ ओझा, हाम्रो चाहिँ नाताले उहाँ सम्झी पनि पर्नुहुन्छ। मेरो बहिनीको चाहिँ छोरी उहाँको छोरालाई दिएको हुनाले मेरो सम्झी पनि पर्नुहुन्छ। र उहाँ र अनि आज सम्मान हुन पाल्नुभएका, हामीले सम्मान गर्नको निमित्त डाकिएका र अनि त्यसपछि स्वास्थ्यको क्षेत्रमा मद्दत पुग्ने, सहयोग पुग्ने र प्रेरणा दिने हिसाबले आफ्नो छोरीलाई, आफ्नो श्रीमतीलाई र आफ्नो श्रीमानलाई किडनी दिएर, कलेजो दिएर जीवन दान दिने दुईजना व्यक्तिहरू नारायण र सम्झौता। र आज र त्यसपछि मञ्चको अगाडिपट्टि रहनुभएका मेरा आदरणीय मेरा साथी, केन्द्रीय निवृत्त शिक्षक समुदायको केन्द्रीय वरिष्ठ उपाध्यक्ष कोइनाथ लामिछाने र निवृत्त शिक्षक समुदायका अध्यक्ष छविलाल आचार्य र अरू अतिथिहरू जो मैले निम्ता गरेँ, मेरो निम्तालाई विभिन्न समस्याको बावजुद पनि यहाँ आफ्ना काम र आफ्ना व्यस्ततालाई पर सारेर यहाँ आउनुभयो, मेरो कार्यक्रममा सरिक हुनुभयो र मेरो कार्यक्रमलाई सफल पारिदिनु भयो। र तपाईँहरू सबै मेरा चाहिँ अतिथिहरू हुनुहुन्छ, आदरणीय अतिथिहरू हुनुहुन्छ र तपाईँहरू सबैलाई मेरो तर्फबाट म अभिवादन टक्राउन चाहन्छु। र मेरो यहाँ भाउजू आउनुभएको छ, बुहारीहरू पनि आएका छन्, परिवारका अधिकांश व्यक्तिहरू पनि यहाँ आएका छन्। र उनीहरूलाई पनि मेरो चाहिँ आफ्नो सम्बन्ध अनुसारको म अभिवादन टक्राउन चाहन्छु। र सबैमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु, मेरो नमस्कार सबैलाई। र आज मैले यो 3 वर्षदेखिबाट 3 वर्ष 4 वर्ष लगभग चाहिँ भयो र यतिको यो अन्तरालमा मैले निकै प्रयत्न गरेँ दोस्रो जीवनी सङ्ग्रह निकाल्नको निमित्त। दोस्रो जीवनी खण्डमा पनि मैले उल्लेख गरेको छु र मैले दोस्रोमा पनि पहिलोमा पनि मैले उल्लेख गरिसकेको छु। र त्यो पहिलोमा उल्लेख गरिएका जति पनि मेरा चाहिँ जीवनमा घटेका घटनाहरू छन् र सम्झनाहरू छन् ती सबैलाई लिपिबद्ध रूपले मैले राख्ने र समाजलाई, सोसाइटीलाई त्यो बुझाउने, भोलिको लागि त्यो मार्ग प्रशस्त हुनसक्छ, त्यो रिसर्चको एउटा अनुसन्धानको विषय हुनसक्छ, किनभने मैले धेरै कुराहरू त्यसमा उल्लेख गरेको छु। र दोस्रो भागमा पनि ती छुटेका कुराहरू जति थिए, झिना मसिना कुराहरू पनि मैले लिपिबद्ध गरेर जीवन कथाको रूपमा मैले कृति प्रकाशन गर्ने जमर्को गरेँ र यसमा चाहिँ सहयोग गर्ने हाम्रो देशभक्त छोरा, अनि त्यसपछि विजय नेपाल र कमल ढुङ्गाना, उहाँहरूको प्रेसहरूमा, छापाहरूमा रोकजोक गर्ने र यसलाई चाहिँ पूर्णता दिने काममा ठुलो सहयोग पुर्याउनु भयो र उहाँहरूलाई पनि म यस पटक सम्झन चाहन्छु, यस बेला म सम्झन चाहन्छु। र यो धेरै 3-4 वर्षको जमर्को पछि यो गएको भदौबाट म एउटा मुड आयो र हुन त साहित्यमा त्यस्तै हुन्छ भन्छन् र भएको पनि छ, मेरो जीवनमा घटेका पनि छन्। र मैले प्रयत्न गर्दा गर्दै पनि कहिले पनि त्यस्तो अनुकूल परिस्थिति भएन, वातावरण बनेन र मैले चाहिँ कलमलाई अगाडि बढाउन सकिनँ। र भदौको यो गएको भदौबाट मैले दुई महिनाभित्र 40-41वटा चाहिँ कथाहरू लेख्ने काम गरेँ। त्यसलाई त्यसको कलम चलाउने काम गरेँ र त्यसमा धेरै कुराहरू छन् छुटेका चाहिँ अघिल्लो जीवनी सङ्ग्रह, जीवन कथामा उल्लेख गरेका कुराहरूभन्दा यो चाहिँ अलि भिन्न खालका छन् र यसमा धेरै कुराहरू छन्। र यो चाहिँ के छ भने कथा भएको हुनाले मैले पुरै मेरो जीवनलाई कथाको रूपमा, साहित्यको रूपमा ढालेर मैले यो लेखेको छु। र यो चाहिँ वास्तवमा विद्यार्थीको लागि पनि यो कामयाबी हुनसक्छ र अनि शिक्षण संस्थाहरूमा काम गर्नुको लागि पनि हुनसक्छ। त्यसपछि आएर अब अरू व्यक्तिहरू जो साहित्यप्रति अभिरुचि राख्नुहुन्छ, मुख्यतः कथाको विधामा अभिरुचि राख्नुहुन्छ, उहाँहरूको लागि पनि यो मार्ग प्रशस्त हुनसक्छ। र मेरो चाहिँ जीवनसित सम्बन्धित, मेरा जीवनका घटेका घटनाहरूसित सम्बन्धित कुरालाई लिएर मैले कथाको रूपमा यसलाई लगाएको छु। त्यसकारण यो साहित्य पनि हो र मेरो जीवनी पनि हो र दुवै चाहिँ को यसमा सम्मिश्रण छ र त्यसरी तयारी गरिएको छ। यसको अब यो तयारी चाहिँ अलि स्वास्थ्य पनि त्यति हाम्रो यो बुढौती लागेपछि सम्झना धेरै आउन सक्दो रहन्छ, सम्झेका कुराहरू पनि बिर्सिँदो रहेछ, लेख्दा लेख्दै पनि कहिलेकाहीँ मात्रा भुलिएको हुने, शब्दै भुलिएको हुने, अनि प्रसङ्गै भुलिएको हुने, त्यस्तो किसिमको हुँदो रहेछ। तैपनि मैले जबरजस्त कलम चलाएँ र यसलाई साकार दिएँ। साकार दिने कुरामा अब मैले अगाडि उल्लेख गरेँ, साथीहरूको पनि सहयोग छ र एउटा पुस्तकको आकार चाहिँ यसले प्राप्त गर्यो। र तपाईँहरू सबैलाई मेरो अनुरोधमा मैले जुटाउने र तपाईँहरूसित बसेर उभिएर आफ्ना गुनासाहरू पोख्ने र भन्ने कुराहरूको अवसर पाएँ। यसको लागि म असाध्यै कृतज्ञ छु। र मलाई लाग्छ अब पछिल्लो समय नै हुन्छ होला यो। यसपछि कलम चल्दैन, चल्न सक्दैन, चलाउन प्रयत्न गर्दा नि सकिने अवस्था रहँदैन जस्तो लागेको छ। त्यस कारणले मेरो यो कृति अन्तिम नै हुन्छ होला जस्तो लाग्छ। तर चाहिँ अब पछिल्लो समय अब के भन्न सकिन्छ, तैपनि त्यस्तो मुड आयो, त्यस्तो परिस्थिति र सिर्जना भयो र त्यो मलाई एउटा सबै कुराले चाहिँ साथ दियो भने त्यो प्रयत्नलाई अगाडि बढाउन सक्ने किसिमको स्थिति पनि बन्ला। त्यसबाट फेरि तपाईँहरूलाई दुःख दिने र मेरा दुःख सुखका कुराहरू तपाईँहरूको समीप पेस गर्ने, प्रस्तुत गर्ने र भन्ने कुराहरू अवसर चाहिँ पनि पाउँला। त्यो मेरो लागि चाहिँ ठुलो भाग्य कुरा हुनेछ। र त्यही विश्वास त नगरौँ तर आशा गरौँ। विश्वास त म गर्दिनँ म आफैप्रति पनि, तर आशा चाहिँ गर्नु छोड्नु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसैको फलस्वरूप मैले आज एउटा कृति तपाईँहरूको समय अगाडि समीपमा प्रस्तुत हुन, पेस हुन, प्रस्तुत गर्न सकेँ र यो मेरो चाहिँ अत्यन्त खुसी लाग्यो। मैले जति पनि सम्झेका व्यक्तित्वहरू हुनुहुन्छ, मेरा आदरणीय व्यक्तित्व, लब्ध प्रतिष्ठित व्यक्तिहरू हामीले धेरै अहिले सम्झन सकेका छैनौँ। यहाँ हाम्रो चाहिँ के अरे यता पौडेल चाहिँ आउनुभएको छ, मेरो साथी हुनुहुन्छ। त्यसपछि आएर अनि हाम्रो मलाई सहयोग गर्ने बेला बखतमा आवश्यक पर्दा सहयोग गर्ने हाम्रो बोधराज बोरालाई पनि मैले सम्झन सकिरहेको छैन यहाँ स्टेजमा अथवा मञ्चमा राख्न सकेको। मञ्च अलिकति भिन्न तरिकाले मैले व्यवस्थित गर्न मानसिक रूपले चाहिँ भावनात्मक रूपले सोचेको हो। त्यो सोचे यस्तो सबै कुराहरू हुँदैन, यस्तै हो। र जे जस्तो भएको छ त्यसलाई उपलब्धि मान्नुपर्छ, सन्तोष लिनुपर्ने कुराहरू हुन्छ। त्यस अर्थले सबै मेरा चाहिँ शुभेच्छुकहरू र मलाई माया गर्नेहरू, मलाई सहयोग गर्नेहरू, मप्रति सद्भावपूर्ण सम्बन्ध राख्नेहरू र सबै लाई चाहिँ म
अलिक तल लाउँ त।
के अरे तपाईँहरूलाई यस घडीमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अभिवादन टक्राउन चाहन्छु। र जहाँसम्म यो अब अहिले त अब भन्नुपर्दा महिलाहरूको नेपालमा चाहिँ महिलाहरू धेरै अगाडि बढेर गइसकेको अवस्था छ। महिलाहरूको चेतनाको विकास भएको छ। महिलाका विभिन्न देशभरि कुना काप्चासम्म चाहिँ आमा समूहहरू चाहिँ गठन भएका छन् अनि तिनीहरू क्रियाशील छन् र तिनीहरूले अब पुरुषहरूले हिजो गर्न नसकेका कुराहरू जति कामहरू जति सबै महिलाहरूले गर्न सकेका छन् र महिलाहरू सफल भएका छन्। पारिवारिक रूपले सफल छन्, सामाजिक रूपले सफल छन्, व्यक्तिगत रूपले पनि सफल छन्। हिजोको जस्तो अवस्था महिलाहरूको छैन। र तैपनि कहिलेकाहीँ के हुन्छ भने पुरुषहरूले एक स्टेप अगाडि बढेर अब उनीहरूलाई स्याबासी दिने चाहिँ सन्दर्भमा अब केही एउटा सानो कार्यक्रम गरेर चाहिँ देखाउन राम्रो हुन्छ, श्रेय हुन्छ भन्ने उद्देश्यले मैले चाहिँ हाम्रो वडामा, मुख्यतः वडामा मात्रै केन्द्रित रहेको छु म। वडाको सबै भेगहरूलाई समेट्ने गरेर अनि सबै जातिहरूलाई समेट्ने गरेर अब र चाहिँ सबै क्षेत्रहरूलाई समेट्ने गरेर मैले 14 नम्बर वडाबाट त्यो सम्बन्धित क्षेत्रबाट नै मैले सल्लाह लिएर, उहाँहरूकै सहयोग लिएर, सल्लाह लिएर मैले चाहिँ जुन छनौट गरेँ
अब ट्राइपड चाहिँ यो लिने अनि अलिकति तल्लो लिने क्या, यो त नहुने रहेछ, यो
यो त हुँदैन।
र छनौट गर्ने अवसर पाएँ र उहाँहरूलाई त्यो सहयोग गर्ने हाम्रा महिला दिदीबहिनीहरूलाई पनि म धेरै धेरै
त्यसलाई त यताको यसो अड्काएर बल्ल घुम्नु घुम्नु हुन्छ होइन,
यही यो
धन्यवाद टक्राउन चाहन्छु। र आज जो सम्मान पाउनुभयो र सम्मान दिन हामीले सक्यौँ
अड्काउनु पर्छ यसलाई।
यो पाइप यस्तो खालको एउटा लिन्छु र मसँग यही छ क्या एउटा म्याच त यहाँ निकालिदिन्छ, त्यही गरिदिनु होला होइन त।
र त्यो चाहिँ त्यसको लागि पनि म तपाईँहरू आएर मेरो सम्मान हामीले राखेको आयोजना
यसको आइडी यहाँ तपाईँको भइहाल्यो नि, यही खोल्दै भइहाल्यो।
हामीले आयोजना गरेको कार्यक्रममा
काम यसको यो
काम यसको हो, यसको मोटाएर मोटाइ मिल्दैन, मिलिहाल्छ नि।
तपाईँहरूलाई सम्मान दिन पाउँदा अत्यन्तै कृतज्ञता मैले व्यक्त गर्छु, ऋणी भएको महसुस गरेको छु।
मिल्छ मिल्छ, यो मिल्छ, यो मिल्छ।
र भुतुले समाजमा यी जति मैले यी
त्यसो सोचिरहेको छु नि मैले।
त्यही भए हुन्छ।
केही कुराहरू कुन लक्ष्यको लागि, कुन उद्देश्य प्राप्त गर्नको लागि हामीले महिलाहरूलाई सम्मान गरेका छौँ त नि र भन्ने कुरामा पनि
त्यो ढिक्का एउटा डल्लो किन्न छुट्टै 25-2600, अनि यो किन 2900 गरे कि कतिको हो ढिक्का?
हेऱ्यो
मैले चाहिँ केही कुराहरू
अनि कति
हेऱ्यो हेऱ्यो,
लेखेका थिएँ र हाम्रो
किनेको यो?
यो त कति पहिल्यै किनेको मैले त,
उद्घोषक चाहिँ तृष्णा गुरुङले
महँगै किनेछु।
मैले अर्को दशहरा किने
पढेर पनि सुनाउनु भयो।
होइन। त्यो त हल्का छ, यस्तो हल्का
र त्यही उद्देश्यहरूलाई परिपूर्ति गर्नको निमित्त अरू पनि महिलाहरूबाट होस् र समाजमा एकदम शान्ति कायम होस्, परिवारमा शान्ति कायम होस्, सबैमा भाइचाराको मित्र होस्,
यत्रो मोटो दशहरामा लिएको मैले, पहिला लिएको थिएँ, यस्तो हल्का
सटिक चाहिँ यही भएन कि,
बन्धुत्वको मित्र
यो
यो बेस नै भएन कि।
चाहिँ भावनाको विकास होस्,
यो बेस प्लास्टिक भयो।
त्यही भएर म त फ्याँक्छु फ्याँक्छु र किन्छु र यही हाल्छु भनेर।
परिवारभित्र एकदम शान्तिपूर्ण रूपले र सङ्गठनात्मक रूपले चाहिँ उनीहरू रहन सकुन्, जिउन सकुन् र परिवार चलाउन सकुन्, आफ्नो दाम्पत्य जीवन बिताउन सकुन्, भावी सन्ततिहरूको उनीहरूले उद्धार गर्न सकुन्, उनीहरूको प्रगति गराउन सकुन्, उनीहरूको राम्रो गर्न सकुन् भन्ने किसिमको लक्ष्य, कैयौँ उद्देश्य लक्ष्यहरू राखेर मैले चाहिँ समाजमा थोरै हिँड्स दिएको, चेतनाको एउटा हिँड्स दिएको हो। र सायद हुनसक्छ कि यस्ता किसिमका कार्यक्रमहरू भोलि हाम्रा महिलाहरू धेरै सक्षम छन् र उहाँहरूबाट पनि हुन सक्नेछ। र समाजका अरू सामाजिक संस्थाहरू छन्, विभिन्न सामाजिक संस्थाहरू क्रियाशील छन्, यस चाहिँ राष्ट्रको लागि भनेर चाहिँ केही गर्छन् भनेर कसिएका संस्थाहरू छन्, समाजको लागि केही गर्छन् भनेर परिवर्तन गर्छन् अब भन्ने किसिमको उद्देश्य राखेर लागेको अवस्था पनि छ। तिनीहरूबाट पनि यस्ता किसिमका कार्यक्रमहरूलाई विशेष ध्यान दिनेछन् भन्ने मैले आशा राखेको छु। र अब यो दुईवटा अब भनौँ मैले अर्को कुरा हाम्रो नारायण र
मसँग छन् त दुई तिनवटा त्यो लाइटको के स्ट्यान्डै छ के,
लाइटको
सम्झौताको चाहिँ जुन चाहिँ मैले एउटा सम्मान दिने अवसर मैले पाएँ, यो पनि
त्यसको बिचको मिल्यो भने त्यही जोड्नु होला लाइट।
तर ट्राइपड त राम्रो हाल्छ
एउटा ठुलो कुरा हो, समाजको लागि ठुलो एउटा चाहिँ
फेरि
अलिक मोटो ट्राइपड।
एउटा
यो त फेरि यसलाई त यसरी त गर्नु मिल्दैन,
दिने चाहिँ एउटा चेतना हो। र त्यसले चाहिँ के हुन्छ भने अरू अरूलाई पनि
यो कामै अर्को लागि,
यो त फेस ट्र्याकिङको लागि मात्रै हो कि।
त्यसको छाप पर्छ र अरू आफ्नो जिम्मेवारी के हो, कसले के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने कुराको पनि एउटा महसुस गरून्, अनुभूत गरून् र त्यस्तै किसिमको सोचहरूको
ठिक लागि मात्रै हो कि।
आज मोबाइल पाउँछ क्या, त्यो अर्को राम्रो राम्रो पाउँछ।
अब कार्यहरूको चाहिँ विकास भएर जाओस् भन्ने उद्देश्यले मैले चाहिँ उहाँहरू दुईजना सम्झौता र नारायणलाई पनि मैले यस कार्यक्रममा समाप्त गरेको छु।
यहाँनिर सस्तोमा सेम यही हो कि ठ्याक्क त्यहाँ उसमा महेन्द्र पुल छ नि, त्यो सीता भवन यता अस्ति सोधेको थिएँ, 2900 कति भन्थ्यो, 2800 भन्थ्यो।
यो ठुलो सानोतिनो कुरा होइन, स्वास्थ्यको हिसाबले यो
सेम यही हो कि
यही हो त।
चाहिँ श्रीमतीलाई, आफ्नो श्रीमतीलाई जीवनदाता
यो तिम्रो हतार हतार मोबाइल पसलमा त लिएर लिएको।
होइन, यो मोनोपोली पनि त कहाँ नि मोनोपोली यो चलेको मोबाइल हो।
भनौँ, जीवन चाहिँ सङ्गिनी, जीवन लाइफ जिन्दगीभरिको साथीलाई बचाउने भन्ने कुरो र उसलाई चाहिँ आफूले केही समर्पण गरेर आफ्नो शरीरको केही भाग समर्पण गरेर उसलाई बचाउने, उसको जीवन दान दिने भन्ने कुरो सानोतिनो कुरा थिएन।
मैले मोनोपोड 10,000 मगाएको, मोनोपोड सिङ्गल रोटी 10,000 लिएको।
यी दुवै तर्फबाट भएको छ। आमालाई बुवाको लागि अब सम्झौताले कलेजो दिएर दान दिएर चाहिँ दिल्लीमा गएर प्रत्यारोपण भएको छ, त्यहाँ बचाएर ल्याएकी छिन्। त्यो छोरीलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को श्रीमतीलाई, आफ्नो श्रीमतीलाई किडनी चाहिँ हाल्नको निम्ति, किडनी हालेर चाहिँ जोगाउने र आफ्नो श्रीमतीलाई बचाउने र परिवारलाई राम्रो गरेर लाने कुरामा परिवार चाहिँ त्यो जे जस्तो चाहिँ योगदान भयो, त्यो त्यसको लागि हाम्रो चाहिँ नारायण कार्कीले जुन भूमिका निर्वाह गरे त्यसको लागि पनि म असाध्यै चाहिँ कृतज्ञ छु र धेरै धेरै धन्यवाद उहाँ दुईजना दिन चाहन्छु।
यो अर्को तपाईँको लाइटवाला मोबाइल किन्नु मगाएको छैन क्या?
र अब मैले आज हाम्रो दर्जन सरको चाहिँ विशेष एक त बुढो मान्छे,
लाइटमा मोबाइल तिम्रो
अँ, ट्याङ आएको क्या भिडियो हाल्थ्यो नि यहाँबाट।
अनि त्यसैमा पनि अब एउटा सानो एउटा कार्यक्रममा उहाँ सरिक हुनुपर्ने बाध्यता थियो।
ए मोबाइल भने मगाउनु कस्तो राम्रो डिजिआईको 10,000 त राम्रो रहेछ।
अनि नजिक उहाँको फेरि नजिक घर नजिक भएपछि त्यहाँबाट छोडेर फुत्केर आउनु सक्ने कुरो पनि भएन, यहाँबाट उहाँ जाने कुरो पनि भएन।
उसले भनेको थियो, तर के अरे अलिक राम्रो छैन भनेको थियो भाइले।
त्यसले गर्दाखेरि त्यहाँ केही समय
डिजिआईको मगाउनु
डिजिआईकै, तर त्यो अलिक लो क्वालिटीको छ
घुम्छु र अनि
लो
अरे।
म चाहिँ लगत्तै आउँछु भनेर
5,000 राम्रो
अनि अलिक राम्रै बरु भयो भने म तपाईँलाई पठाइदिन्छु भनेछ।
चाहिँ भन्नुभएको, वचन दिनुभएको।
म त फेरि उसलाई मैले पैसा दियो भने बिचरा उसले बुझ्छ नि त फेरि।
त्यसपछि गाडी पनि लिनुभएको छ, गाडी पनि लिनुभएको छ, गाडी पठाएका छौँ हामीले, सायद आउनुहुन्छ होला।
500 जिबीको हार्डको मोबाइल लिनु, 500 जिबीको हार्ड तपाईँको फाइलमा मगाउने, 500 जिबी लिएर 500 जिबी लिनु।
अरू अरू कार्यक्रमलाई हामीले अलिकति तपाईँहरूलाई बोर होला भनेर चाहिँ अनि हामीले अलि ओभरटेक गरेर उहाँको अनुपस्थितमा ओभरटेक गरेर कार्यक्रमलाई अगाडि बढाउने काम गऱ्यौँ।
आइफोनभन्दा हाम्रो एन्ड्रोइड चाहिँ के एन्ड्रोइडको
र
के अरे S20 Samsung दामी।
सायद मेरो विचारमा कार्यक्रम चाहिँ धेरै
सेकेन्ड पाउँछ अरे।
अब नरहेको
त्यो हेर्दैछु म, दुइटा लियो भने हुन्छ नि।
त्यो अवस्थामा आइपुगेको छु। उहाँ आएपछि उहाँको उपस्थितिमा केही कार्यक्रमहरू छन्, केही कुराहरू छन्, त्यसपछि हामी लाई
तर ऊ तपाईँले उसले ऊ पकेट टाइपको गर्दै
सानो।
तपाईँहरूलाई बिदा दिने कामहरू हामीले गरौँ। त्यस बेलासम्म धैर्यता लिएर, किनभने प्रमुख अतिथि हो, हामी सबैले मानेको पोखरेली आम जनताले हामी जस्तै हामीभन्दा मेरा अग्रजहरू, मेरा गुरुहरूलाई पनि पढाएका
त्यो ठिक छ।
हामीलाई त काम हुन्न के अरे त्यो।
गुरुका गुरु त्यस्ता व्यक्ति जो आज प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ र विशेष कारणबाट चाहिँ ढिलो आउन छिटो आउन सक्नु भएन र हामीले उहाँको चाहिँ केही समय प्रतीक्षा गरौँ भनेर त्यस बेलासम्म धैर्य धारण गरेर बसिदिन रोइदिन मैले चाहिँ अहिले चाहिँ यति हो, समय उपयोग गरेको मात्रै। धन्यवाद।